यहाँको समस्या भनेको एम्बुलेन्स। चितवन जिल्लामा 93वटा एम्बुलेन्स छन्, 93वटा एम्बुलेन्स छन्। एम्बुलेन्स कहाँ छन् भन्ने कुरा एम्बुलेन्सको त्यो ओनर संस्थालाई थाहा छैन। मेरो एम्बुलेन्स कहाँ चलिरहेछ, कहाँ पार्क भइरहेछ भन्ने त्यो संस्थालाई थाहा छैन। एम्बुलेन्सले के गरिरहेछ, कसो गरिरहेछ, केही पनि थाहा नहुने। त्यो हुँदा हामीले 93वटै एम्बुलेन्समा सबभन्दा पहिला हामीले त्यो एम्बुलेन्सको चाहिँ मेकानिकल चाहिँ त्यो चाहिँ परीक्षण गऱ्यौँ। मेकानिकल परीक्षण गरिसकेपछि 93वटै एम्बुलेन्समा हामीले जिपिएस जडान गरेका छौँ। अहिले जिपिएस सँगसँगै हामीले एम्बुलेन्सलाई चाहिँ के कुरा गरेका छौँ भने तिमी जुन ठाउँको एम्बुलेन्स हो त्यही ठाउँमा जाऊ, अस्पतालमा बस्ने, अस्पतालको ढोकामा बसेर बिरामी कुरेर बस्ने, दलाली गर्ने काम चाहिँ एम्बुलेन्सको बाट भएको भन्ने कुरा गुनासो आएपछि हामीले अहिले आफ्नो एम्बुलेन्स बाहेक कुनै पनि अस्पतालमा अरू अन्यत्र दर्ता भएका र बिरामी छोड्न अथवा लिन आएका एम्बुलेन्सहरू सर्टेन टाइम 5-10 मिनट चाहिँ व्यावहारिक हिसाबले छोड्ने कुरा हो। त्यो बाहेक एम्बुलेन्सहरू हामीले त्यसरी बसेर दिनभरि कुरेर त्यहीँ चाहिँ बिस्तारै लाएर बस्ने खालको त्यो अवस्था चाहिँ कम लगभग लगभग अन्त्य गर्ने चरणमा छौँ। यद्यपि अनुगमनको क्रममा केही कुराहरू देखिएका पनि छन्। स्वास्थ्यसँग सम्बन्धित विषयमा हामीले चाहिँ चितवनमा रहेका सबै स्वास्थ्य संस्थाहरूलाई आमन्त्रण गरेर केही इस्युजहरू हामीले चाहिँ त्यो व्यवहारिक व्यवहारजन्य कुराहरू, अरू विषयहरू जस्तो न्युट्रास्युटिकल्सको चाहिँ अनावश्यक सिफारिस गर्ने कुराहरू लगायतका ती विषयहरूमा सम्बन्धित सरकारवाला साथीहरूसँग राखेर छलफल गऱ्यौँ। त्यो कुरा अलिकति त्यो क्रम रोकिएको पनि छ। अनेस्टली भन्ने हो भने तपाईँहरूलाई हामीले क्रस चेक पनि गरिरहेछौँ। हाम्रो टोलीले विभिन्न चाहिँ ठाउँमा गएर के रहेछ त त्यसको हामीले कुरा गरिसकेपछि सम्बन्धित मेडिकल क्षेत्रका विज्ञ साथीहरूले चाहिँ यो गर्नु हुँदैन भनेर कुरा गरिसकेपछि उहाँहरूले आफ्नो अभियान चलाइसकेपछि त्यसको स्ट्याटस के छ भन्ने पनि बुझेका छौँ। त्यो अवस्था पनि एकदमै एकदमै सन्तोषजनक अवस्थामा हामी छौँ। र
यो हो हेर्ने मिडिया, हेर्ने।